जनतामा जाग्नु पर्थ्यो। किन भन्दाखेरि हाम्रो देशमा यो सबभन्दा ठुलो आन्दोलन भएको इतिहासमै पहिलो पटक 7 घन्टामा सरकार ढल्यो, 28 घन्टा भनेको 7 घन्टामा। जेनजीहरूले चमत्कारै गरे हुन् जेनजी आन्दोलन। तर अब 23 गतेको जेनजी आन्दोलनले चमत्कार गर्यो, 24 गते तोडफोड भयो, आगजनी भयो। तर पनि देशले एउटा निकास पाओस्। सुशीला कार्की प्रधानमन्त्री बन्नु भएको छ, 2 महिना पुगिसक्यो। अब चुनावको लागि करिब करिब 3.5 महिना बाँकी छ। निर्वाचन देशमा गर्नुपर्छ। 3.5 महिनामा अब निर्वाचन होला, जुन होला, मङ्सिर, पुस, माघ, फागुन 21। त्यसैले आजको एजेन्डा भनेको हामी सञ्चारकर्मीहरू निर्वाचनको वातावरण बनाउन तयार छौँ। ल, म घोषणा गर्न चाहन्छु साथीहरू, निर्वाचनको लागि तयार हो? सञ्चारकर्मीहरूले वातावरण बनाउने, सञ्चारकर्मीले हो थ्रेट गर्ने, गलत काम गर्नेलाई अथवा सरकारलाई दबाब दिने, दलहरूलाई दबाब दिने, निर्वाचनमा जाऊ, निर्वाचन निर्वाचन निर्वाचन। निर्वाचनको वातावरण बनाउने काम सरकारको। वर्तमान सरकारले निर्वाचनको वातावरण बनाउन किन सकेन, यो विषयवस्तु पनि आजको विषयवस्तु हो। म प्रधानमन्त्री गृहमन्त्रीलाई भन्न चाहन्छु, अब तलमाथि नगरिकन 1 2 3 कार्यतालिका आउनु पर्यो कि फास्ट ट्र्याकबाट निर्वाचनमा, र लुटेका हतियार तुरुन्त नियन्त्रणमा लिनु पर्यो। म आइजिपी दानबहादुर कार्कीलाई भन्न चाहन्छु, र जेलबाट भागेका कैदी बन्दीहरूलाई तुरुन्त नियन्त्रणमा लिनु पर्यो। यो दुईटा काम गर्नु पर्यो सरकारले, आजैबाट सुरु गर्नु 10 दिनमा। किन भन्दाखेरि राज्यले चाह्यो भने राज्य संयन्त्र नेपाल प्रहरी सक्षम छ। नेपाल प्रहरीले चाह्यो भने लुटेको हतियार र कैदी बन्दीहरूलाई नियन्त्रणमा लिन सक्छ। त्यसैले सरकार गम्भीर हुनुपर्छ, जनताको सरकार, नागरिकको सरकार। र सुशीला कार्की नेतृत्व सरकारले चुनाव गराउनै पर्छ, यसको विकल्प छैन। म त काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, सानातिना सबै दललाई भन्न चाहन्छु, नयाँ पुराना निर्वाचन आयोगमा दर्ता भएका सबै दललाई अब निर्वाचन निर्वाचन निर्वाचन, मिसन निर्वाचन, अर्धदृष्टि निर्वाचन, संसद पुनर्स्थापनाले समस्याको समाधान हुँदैन। काङ्ग्रेस एमालेका नेताहरू संसद पुनर्स्थापना लाग्नु भएको छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिच एउटा सहमति भएको छ संसद पुनर्स्थापना गर्ने, तर त्यो असम्भव छ। संसद पुनर्स्थापना निकास पाउँदैन। जेनजीहरूको सहभागितामा निर्वाचन, अनि त्यसपछि आएको नयाँ संसदले देशलाई निकास दिनको लागि संविधान संशोधन गर्ने हो कि पुनर्लेखन गर्ने हो कि यो संविधानको मर्म र भावना अनुसार निकास दिनुपर्छ देशलाई, अनि प्रत्यक्ष निर्वाचनमा जाने हो के गर्ने त्यसपछि। तर अहिले निर्वाचन, देश अहिले ठुलो सङ्कटमा छ। डाक्टर भीमराव, तपाईँ सङ्कटको समाधानका उपायहरू आज तपाईँले दिनुपर्छ। देश ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ, फेरि आन्दोलनको कुरा आइरहेछ, दुर्गा प्रसाईको आन्दोलन, सहकारी पीडितको आन्दोलन, अर्को आन्दोलन, एमाले सडकमा मङ्सिर 6 गते सडकबाट समस्याको समाधान हुन्छ कि हुँदैन? म भन्छु अहिले हुँदैन। अब हाम्रो देशमा लोकतन्त्र बलियो र सुदृढीकरण गर्नको लागि पनि निर्वाचन चाहिन्छ। निर्वाचनको लागि अब नेपाली कम्युनिस्ट पार्टीको के छ रोडम्याप, के छ मार्गचित्र? डाक्टर भीमराव।
धन्यवाद ऋषिजी। पत्रकार साथीहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्तिक 26 गते नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालको बीचमा एकीकरण भएको छ। यो एकीकरणको उद्देश्य नेपाल अहिले जुन अत्यन्त कठिन विषम परिस्थितिमा छ, बाह्य हस्तक्षेप घुसपैठबाट हाम्रो राजनीति, अर्थतन्त्र, संस्कृति र समग्र राष्ट्रिय जीवनमा धेरै प्रतिकूल असर परिरहेको छ। राष्ट्रियताका सामु खतरा सिर्जना भएको छ। हाम्रो आत्मनिर्णयको अधिकारमाथि प्रहार हुन लागेको छ। यस्तो स्थितिमा एउटा सशक्त, बलियो, देशभक्तिपूर्ण बाटोमा हिँडेको सङ्गठन निर्माणको उद्देश्यबाट मातृभूमि जागरण अभियान नेपाल नेपाली कम्युनिस्ट पार्टीसँग एकीकृत भएको छ। देशको आवश्यकता, जनताको आकांक्षालाई पुरा गर्ने, विगतमा भएका भ्रष्टाचार, बेथिति, मनपरी हाम्रो देशका युवाहरूको पलायन, कृषि क्षेत्र, शिक्षा, स्वास्थ्य यत्र तत्र राष्ट्रलाई अप्ठ्यारोमा पार्ने जे जस्ता गतिविधि भए ती गतिविधिलाई नियन्त्रण गर्ने, न्यून गर्ने उद्देश्यबाट हामीहरू एकीकरणमा गएका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, हामीले विगतमा धेरै ठुल्ठुला जनआन्दोलन र नेपाली जनताले धेरै ठुलो त्याग तपस्या गरेर यत्रो ठुलो देशमा परिवर्तन गरे, तर भ्रष्टाचारका श्रृङ्खला एकपछि अर्को गरेर हाम्रो अगाडि आयो। ती भ्रष्टाचारमा मुछिएका कतिपय ठुला ठुला मानिसहरू, ती काण्डहरूमा नाम आएका कतिपय व्यक्तिहरूलाई सत्ताको आडमा उन्मुक्ति दिइयो, तिनीहरूलाई कारवाही गरिएन। देशका कतिपय सम्पदाहरू असमान सन्धि सम्झौताबाट देशको हितमा होइन, विदेशीहरूको हितमा तिनलाई सुम्पियो। हाम्रो राष्ट्रिय सुरक्षालाई एकदम कमजोर बनाइयो। अर्थतन्त्र कुल गार्हस्थ्य उत्पादनको 46% भन्दा बढी बाह्य समग्र बाह्य र आन्तरिक गरेर ऋणमा डुब्नुपर्ने स्थिति आयो। देश यो राज्य जस्तो हो कि होइन भन्ने अवस्था सिर्जना भयो। फलस्वरूप जनतामा रहेको त्यो असन्तुष्टि, राष्ट्रको आवश्यकताका सम्बन्धमा जनताले उठाएका आवाजहरू भदौ 23 गते यत्र तत्र देखिए, 24 गते हामीले ठुलो आक्रोश देख्यौँ। तर सँगसँगै एउटा विस्मयकारी घटना घट्यो। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र शासन प्रशासनका केन्द्रहरू यो देशले कसैसँग युद्ध लड्दा 3-4 वर्षमा पनि ध्वस्त नहुन सक्ने ती हाम्रा राष्ट्रिय स्वाधीनताका प्रतीक, हाम्रो राष्ट्रियताका प्रतीक ती खरानी गए। यो धेरै दुःखको कुरा हो। 23 गतेको घटनामा जसरी गोली चल्यो, जसरी मानिसहरूको ज्यान गएर त्यो 23 र 24 गते गरेर 76 जनाको ज्यान गयो, खर्बौंको क्षति भयो। सिंहदरबारमा मात्रै त्यहाँ हाम्रा ऐतिहासिक दस्तावेज, कला, संस्कृतिलाई अलग गर्ने हो भने भौतिक क्षति मात्रै सम्बन्धित कार्यालयका अनुसार 1 अर्बको भन्दा बढ्ता भएको छ एउटा मात्रै भवनमा। यत्रो ठुलो क्षति भइसकेर हामीले के चाहिँ ल्याउनु खोजेको त? म युवा साथीहरूलाई पनि भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु। यद्यपि तत्कालीन केपी ओलीजीको नेतृत्वमा रहेको गठबन्धन सरकारले जे जस्ता क्रियाकलाप गरिरहेको थियो र अन्तमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएर उसले आगोमा जुन घिउ थप्ने काम गर्यो, त्यसले युवा पङ्क्तिमा व्यापक असन्तुष्टि भयो, उनीहरू आन्दोलित भए, त्यो बुझिने कुरा। तर 24 गते राष्ट्रलाई नै अत्यन्त कमजोर बनाउने अनि त्यो 24 गतेको घटनापछि सरकार र राज्य संयन्त्रलाई बाह्य शक्तिसँग अनेक प्रकारका साँठगाँठ भएका मानिसहरूले हाली मुहाली गर्ने, निर्देशन दिने यो प्रकारको भूमिगत गिरोहले राज्य र सरकार सत्ता चलाउने जस्तो स्थिति किन देखा पर्यो भन्नेतर्फ प्रत्येक देशभक्त नेपालीहरूले गम्भीर रूपमा सोच्नुपर्छ। र त्यो बेला जे जति क्षति भयो, मैले अहिले सुन्ने गरेको छु, त्यो बेलाको जसले अपराध गर्यो ती व्यक्तिहरूको बारेमा केही पनि गर्नु हुँदैन भनेर कतिपयले भने भन्ने मैले सुनेको छु। यदि त्यस्तो भयो भने जसले जे गरे पनि भयो, जसले जसलाई लुटे पनि भयो, जसले जहाँ जे ध्वस्त गरे पनि भयो, अनि कानुनी शासनका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने अपराधीलाई छुट दिनु मिल्छ? 23 गतिको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्न नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन, संसदीय प्रणाली र लोकतन्त्रको मान्यता हो। त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले त्यो निर्दोष युवाहरूको ज्यान लियो त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ।